साथीहरु, आज भदौ 3 गते आज मार्केट डाउन हुँदा चाहिँ हाइड्रोले लिड गरेको छ। अप हुँदा प्राय हाइड्रोले लिड गर्थ्यो, अहिले चाहिँ डाउन हुँदा पनि हाइड्रोले नै लिड गरेको छ। स्वाभाविक हो, जुनले मार्केट बढाउँछ उसैले घटाउँछ पनि पहिलो एङ्गलबाट त। धेरै साथीहरूले चाहिँ यो किन घट्यो, अब होल्ड गर्ने कि सोल्ड गर्ने, अब अल टाइम हाईमा परियो, किन यो राइट सेयर र बोनसको चाहिँ एउटा चक्करमा सर के गर्ने भन्ने कुरा आयो होइन। त्यही भएर यो भिडियो बनाउनै पर्यो। आज चाहिँ दुईटा कारणले गर्दा मार्केट घट्यो। एउटा स्वाभाविक करेक्सन, त्यसको चाहिँ हात 30% जति छ है, र अर्को चाहिँ यो सूचना, विद्युत नियमन आयोगको सूचनाले गर्दा आज घटेको हो। र यो विद्युत नियमन आयोगको बारेमा तपाईँलाई त्यति धेरै थाहा नहुन सक्छ, किनभने यो त्यति मिडियामा आइराख्ने होइन जति हामी विद्युत प्राधिकरणको बारेमा सुन्छौँ, जति हामी ऊर्जा मन्त्रालयको बारेमा सुन्छौँ नि होइन, त्यति मिडियामा आउँदैन। तर यो निकै नै पावरफुल अर्गनाइजेसन चाहिँ हो। यसको काम तीन क्याटेगोरीमा हुन्छ। एउटा मैले यो कमिसनको बारेमा चाहिँ किन बताइरहेको छु भने, जस्तो कसैले नोटिस जारी गर्छ भने उसको चाहिँ पावर कति छ र वेट कति छ, त्यो सूचनाले, त्यो विज्ञप्तिले त्यति काम गर्ने हो नि त। नेप्से त हाम्रो पुरै पावरफुल सङ्गठन हो नि होइन। उसले 51वटा कम्पनीको सूचना जारी गर्दा एक महिनासम्म लगानीकर्ता तनावमा आयो कि आएनन् हो। यसको पनि कतिको पावर हुन्छ भन्ने कुरा यसको फङ्सनमा आधारित रहेर हामीले बोल्नुपर्ने हुन्छ। प्राविधिक व्यवस्थापन गर्ने एउटा यसको काम, टेक्निकल विद्युत प्रणाली सञ्चालनको दायित्व निर्धारण गर्ने, विद्युत सेवा बन्द गर्न सक्ने अवस्था, त्यसको आधार, प्राथमिकता अनि माग र आपूर्तिका लागि न्यूनतम लागत विस्तार गर्ने कार्ययोजना बनाउने, ग्रिड संहिता, वितरण संहिता तयार गर्ने, अर्को महसुल निर्धारण गर्ने र विद्युत खरिद बिक्रीको नियमन गर्ने भनेको छ। यो एक्जिक्युटिभ बडी चाहिँ होइन, यो यसले चाहिँ विद्युत प्राधिकरण लगायत अरू अर्गनाइजेसनबाट काम गराउने हो, नियमन गर्ने हो, गाइडलाइन्स दिने हो। अब कतिको पावर हुन्छ त त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन। मैले भने नि, अब फङ्सनहरू हेर्नुहोस् यहाँ होइन। अनि प्रतिस्पर्धा कायम गर्ने तथा उपभोक्ताको हकहित संरक्षण गर्ने, यी तिनवटा क्याटेगोरीमा विभाजन गरिएको छ। अर्को सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने त छँदैछ होइन, त्यो भयो। अब यसको अधिकार त बजार घट्ने बढ्नेसँग चासो राख्ने भनेको एनालिस्टहरूले गर्ने कुरा भयो। अब बाहिरतिर चाहिँ कस्तो छ भन्दा विदेशतिर चाहिँ लाइसेन्सहरू हुन्छ, एनालिस्टहरूलाई दिया हुन्छ। नेपालमा चाहिँ लाइसेन्सहरूको प्रणाली छैन, त्यो भएर जोसुकै पनि एनालिस्ट हुन पायो। सेबुन पनि बेला बेलामा एनालिस्ट हुन्छ, अर्थमन्त्री पनि एनालिस्ट हुनुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ। अब हाम्रै यही अब विद्युत नियमन निकाय पनि एनालिस्ट भयो होइन, अब बिमा समिति एनालिस्ट हुन्छ भनेपछि यहाँ चाहिँ अब जसले पनि गर्न पायो। यो एउटा चाहिँ विकृतिकै रूपमा रहेको छ। र काहीँ पनि त्यस्तो ऐनको कुरा छोडौँ, प्र्याक्टिकल्ली पनि कसैलाई पनि बजार घट्छ वा बढ्छ भन्ने कुरामा चाहिँ नियमन निकायले चाहिँ बोल्न मिल्दैन थियो। तैपनि बोलिसकेपछि त्यसलाई हामीले इग्नोर गर्न चाहिँ सक्दैनौँ र हामीले पोजिटिभली लिन सक्ने कुरा पनि यहाँ प्रशस्तै छन्। त्यो भएर यो सूचनालाई एकदम ध्यान दिएर हेर्नुहोला। त्यस्तो मेजर माथि केही छैन, हामीलाई चाहिँ यो एकदम अस्वाभाविक रूपमा भयो, वृद्धि भयो भनेर समाचार सम्प्रेषण भयो भन्ने कुरा आयो। र यसले एउटा चाहिँ के जानाजान रूपमा लगानीकर्तालाई झुक्क्याउने तथा बहकाउने प्रायोजनले त्रुटिपूर्ण सूचना प्रवाह गर्ने प्रवर्धन एवं उत्पादक कम्पनी विरुद्ध आयोगले आवश्यक कारवाही चाल्नेछ भन्ने सुनिश्चितता दिलाउन चाहन्छौँ भनेको छ। यसमा मेरो पूर्ण समर्थन छ। यो लक्षित गरेको चाहिँ अहिले रिसेन्टली खानी खोलाको रिपोर्टलाई हो। विद्युत प्राधिकरणले सब स्टेसन बनाइदिएन, 41 करोड हामीले कमाउँथ्यौँ, त्यो चाहियो भनेर पत्र काट्यो, त्यही पत्र काटेको आधारमा आम्दानीमा देखाइदियो र इपिएस बढ्यो। र यस्ता कुराहरू अलिकति खानी खोलाले पनि सोच्नु पर्थ्यो। मैले खानी खोलाको चाहिँ यो एक्सनमा चाहिँ म समर्थनै गर्छु। खानी खोलाले जुन तरिकाले विद्युत प्राधिकरणसँग क्षतिपूर्तिको क्लेम गर्यो नि, त्यो उसले यदि वास्तवमा ऊ पीडित हो भने त्यो पाउनै पर्छ, पाउनै पर्छ र त्यो 41 करोडको क्षति विद्युत प्राधिकरणले दिनै पर्छ। किनकि नत्र किन पिपिए गरेको त होइन, के त पिपिए नै गर्नु पर्दैन थियो, हुँदैन थियो होइन भने त प्राइभेट सेक्टरको कति करोडौँको लगानी डुबेको हुन्छ, गभर्मेन्ट सेन्सिबल बन्नु पर्दैन, पर्छ नि। तर यति यो कुरा हो भन्दैमा 71 इपिएसै निकाल्न त भएन नि रिपोर्टमै। जब जुन दिन प्राधिकरणले त्यो एप्रुभ गर्ला, चेक एप्रुभ होला नि त होइन, त्यो को हो, त्यसपछि पो इपिएसमा देखाउने होला त कि कसो है। त्यो चाहिँ मैले अब यही कुरा हो, लगानीकर्तालाई झुक्क्याउने नियतले नै अलिकति आएको जस्तो भयो होइन। यो कुरामा मेरो समर्थन छ। अरू कुरा के के भनेको छ, यहाँ भनेको छ, के भन्छ भन्दा हरेक किसिमको लगानीमा भिन्न भिन्न किसिमको किसिम र मात्रामा जोखिम हुने भएकाले लगानी गर्दा हुने सम्भावित मुनाफाको मूल्याङ्कन गर्दा त्यसैसँग आउने जोखिमको पनि ध्यानपूर्वक आकलन गर्नुपर्ने लगानीकर्ता स्वयंको जिम्मेवारी हो। साथै विद्युत सम्बन्धी कम्पनीको सेयरमा लगानी गर्ने क्रममा सेयर खरिद गर्दा सम्बन्धित कम्पनी वा आयोजनाका निम्नलिखित पक्षहरू समेतको अध्ययन गरी लगानी गर्न लगानीकर्तालाई अनुरोध गरिन्छ। अब हामीले चाहिँ के के कुरामा विचार गर्नुपर्छ त यो वित्तीय साक्षरताको लागि र हाइड्रोमा लगानी गर्ने साथीहरूले बुझ्नै पर्ने कुरा छ। यो सूचनालाई 100% नेगेटिभली नलिदिनु होला साथीहरू है। हो, अधिकार थिएन बोल्ने, तर हामीले त त्यो के अरे भन्नुपर्ने कुरा त के अरे नेप्सेले पनि गलत त भनेको थिएन त्यति बेला। लगानीकर्ताले गर्ने त्यही भने बमोजिम नै हो, तर नियमनकारी निकायले चाहिँ भन्नु हुँदैन थियो त्यसरी कम्पनीलाई पीडा हुन्छ अनि लगानीकर्तामा मनोवैज्ञानिक त्रास उत्पन्न हुन्छ। त्यसलाई चाहिँ एउटा वित्तीय साक्षरताको पाटो बनाएर गर्नु पर्थ्यो, यसरी प्रेस विज्ञप्ति निकालेर गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ हो। तर हामीले जहाँबाट होस् शिक्षा लिन त पाउने भयौँ नि त, शिक्षा त लिन पाइयो नि त होइन। अब सेयरको बजार मूल्य र प्रति सेयर आम्दानीको अनुपात कम भएको नभएको हेर्नु पर्यो रे, कम्पनीको नेटवर्थ चुक्ता पुँजीभन्दा कम भएको नभएको रे, यो 100 भन्दा कम नेटवर्थको रिस्क छ भन्यो। अनि इपिएस र बजार मूल्य बिचमा चाहिँ मिले नमिलेको, चालु सम्पत्ति र चालु दायित्वको अनुपात धेरै भएको नभएको, तरलता अनुपात धेरै भएको नभएको, निर्माणाधीन आयोजनाको हकमा कार्य प्रगति धेरै भएको नभएको, यो एकदम इम्पोर्टेन्ट छ। किनभने तपाईँले ब्याङ्क विश्लेषण गर्नु र हाइड्रो विश्लेषण गर्नुमा आकाश पातालको फरक छ। किन फरक छ भन्दा हाइड्रो छ एउटा बिजनेस मोडलको, जहाँ आयोजना सुरु भएपछि वर्षौँ लाग्छ समाप्त हुन, त्यसपछि मात्रै उसको इपिएसहरू देखिन थाल्छ, जबकि अरू सङ्गठित संस्थाहरूको कम्पनी स्थापना भएको दिनदेखि चाहिँ तपाईँको इपिएस सुरु हुन थाल्छ, अर्निङ सुरु हुन थाल्छ है। अनि अर्को चाहिँ अब हाइड्रोमा पर्टिकुलरली हाइड्रोमा हेर्नुपर्ने कुरा चाहिँ के भन्दा निर्माणाधीन आयोजनाको विद्युत प्रवाह गर्ने नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनको कार्य प्रगति हेर्दा सो प्रसारण लाइन आयोजनाभन्दा ढिला सम्पन्न हुने देखिएको नदेखिएको, आयोजनाको कार्य प्रगतिको हिसाबले व्यापारिक उत्पादन गर्नुपर्ने मितिसम्म आयोजना निर्माण हुन सक्ने नसक्ने त्यो पनि हेर्नु पर्यो रे। आयोजनाले ब्याङ्क तथा वित्तीय संस्थाको ऋणको किस्ता र वा ब्याज समयमा तिरेको नतिरेको, आयोजनाको सञ्चित मुनाफा अधिक रहेको नरहेको, विगतमा कम्पनीले उचित लाभांश वितरण गर्ने गरेको नगरेको, कम्पनीको व्यवस्थापनसँग विद्युत क्षेत्रको राम्रो अनुभव भएको नभएको, अनि आयोजनाले पूर्ण क्षमता विद्युत उत्पादन गरिरहेको वा नगरिरहेको, कम्पनीको लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षाको नोटमा लेखिएका बुँदाहरू हेर्नु पर्यो। अनि आयोजनाको प्रति मेगावाट लागत वा कम्पनीका आयोजनासँग तुलनीय रहेको नरहेको, ऋण तथा स्वपुँजीको अनुपात, कम्पनीले लिएको ऋणको ब्याज दर उच्च रहेको नरहेको, यी कुराहरू चाहिँ यो हेर्नु पर्यो। यी कुराहरू चाहिँ लेखिएको छ। यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ। यहाँहरूले यी कुराहरूलाई पनि अबदेखि हाइड्रो लिँदाखेरि विश्लेषण गर्नुहोला होइन। विश्लेषणले काम गर्दैन नेपालमा भन्ने कुरा चाहिँ अल्पकालीन कुरा हो। हेर्नु हो, आज गरेको विश्लेषण भोलि नै काम नगर्ला। अब आजको भोलि काम गरेन भन्दैमा विश्लेषणै गर्न छोडिदिने त्यस्तो पनि त हुनु भएन नि हामी, होइन। भोलिका दिनमा अल्टिमेटली काम गर्ने त विश्लेषणले नै हो। त्यो भएको हुनाले यो विद्युत नियमन आयोगको सूचनालाई नेगेटिभली नलिदिनु होला। होला मार्केटले यसलाई घटाउला, अब घटाउने नै भयो। लगानीकर्ताले आफ्नो कन्फिडेन्स बिना यदि लगानी गरेका छन् भने त्यो घट्छ नै। तपाईँले जतिमा पैसा हाल्दै हुनुहुन्छ त्यो तपाईँले भनौँ न भोलिका दिनमा तपाईँले बेच्नुहुन्छ भने तपाईँले गरेको डिसिजनलाई नै दोष दिनु होला, अरू कसैलाई दोष नदिनु होला। त्यो एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा। हरेक ट्रान्जेक्सनबाट एउटा पाठ सिकिन्छ कि, त्यो पाठ सिक्नु होला। हाइड्रोको बिजनेस मोडल बुझ्नु होला र कि तपाईँले ओभर एक्सपेक्टेसन गर्नुभयो कि त तपाईँको डिसिजन रङ भयो, स्टक चुज रङ भयो, होइन। भनेपछि हरेकबाट एउटा न एउटा तपाईँले कि तपाईँले स्टक चुज गरेको मिलेन, कि त प्राइस चुज गरेको मिलेन, कि त तपाईँ मार्केटमा इन्ट्री गरेको बेला मिलेन, कि त एक्जिट गरेको बेला मिलेन। यो चारवटा भन्दा बाहेक कहाँ गल्ती हुन्छ तपाईँको? कहीँ पनि गल्ती हुँदैन। आफ्नो गल्ती पहिचान गर्नु होला, होइन। अब घाटा अब हाइड्रोमा मैले भन्नुपर्दा चाहिँ हाइड्रोमा केही सेलिङ प्रेसर आउन सक्छ। एक त स्वतः नै आउने बेला थियो, अर्को चाहिँ अब यस्ता घटनाले अब मार्केटलाई डाउन गरेको हामीले रेकर्डमा छ नि त होइन, हाम्रो देखियो। यही निष्कर्ष हो मेरो होइन। मेरो यो सूचना आउनु अगाडि हिजो अस्तिको भिडियो हेर्नुहुन्छ भने पनि मैले यही निष्कर्ष निकाले हो है। हाइड्रोमा मैले प्रोफिट बुकिङको टाइम छ, प्रोफिट बुक गर्नु होला, अबको मार्केट इन्ट्री जोखिम छ नै भन्ने मेरो विश्लेषण हुन्छ थियो होइन। अब यो सूचना आएपछि अझ भनौँ न भोलिदेखिको इन्ट्री त झनै रिस्की हुने भयो होइन, त्यो हिसाबले अब बुझ्नु होला। ल आजको यो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेट्छु, धन्यवाद।